त्यो विकट ठाउँहरूमा चाहिँ हामी अब दसैँ अगाडि कसरी रेस्टोरेसन गर्न सकिन्छ भन्नेमै छौँ। त्यो चाहिँ अहिले नजिक नजिक पुगेको छ धेरै चाहिँ। अब करिब 20-25 ग्रुप लगाएर काम गरिरहेछौँ हामीले काभ्रेमा मात्रै, काभ्रेको यो बनेपा शाखाले मात्रै हरेक शाखाले 20-25वटा ग्रुप लगाएर फेरि यो इमर्जेन्सीमा अब सामान लानु पर्यो। यो हामीसँग सामान स्टोर नभएको, ट्रान्सफर्मर यति नभएको भए यहाँ हालत अर्कै हुन्थ्यो। फेरि यो विभिन्न समयमा आउने गरेको छ, सामान धेरै राख्यो, सामान हामीसँग धेरै छँदै छैन। यो विपदको बेलामा चाहिने सामान पनि हामीसँग छैन। त्यो हुनाले अहिले हामी जे गरेका राखेका छौँ त्यो सामान भएको कारणले हामी अहिले चाहिँ चाँडै रेस्टोरेसन गर्न सक्छौँ। नभए सामान छैन भने त्यसको टेन्डर गरेर सामान ल्याऊ, अनि त्यसपछि अरू 1 वर्ष 2 वर्ष लाग्छ।
खरिदारी चाहिँ मिलिहाल्छ।
त्यही भएको हुनाले हामीले यस्तै बेलाको लागि सामानको चाहिँ स्टोर छ सबैतिर। अहिले मुख्य चाहिँ समस्या भनेको बाटोको मात्रै हो। अब पोल बोकेर 10 किलोमिटर लान नसकिने, बाटै नहुने कारणले केही विकट ठाउँहरूमा चाहिँ अप्ठ्यारो छ, तर हामी चाँडै नै खुलाउनेतिर लागिरहेछौँ।